नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिँदो परिस्थितिमा देखिएका राजनीतिक विभिन्न घटना परिघटनामा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। आजको चुरो कुरोको चुरो बहसको संवादमा वीर गोर्खाली अभियानका प्रमुख अभियन्ता एवं राष्ट्रवादी व्यक्तित्व विक्रम पाण्डे हुनुहुन्छ, जसलाई हामी बसन्त विक्रम पाण्डे भनेर पनि चिन्छौँ। नेपालमा राज संस्था पुनर्स्थापित हुनुपर्छ, हिन्दू राष्ट्र पुनर्स्थापित हुनुपर्छ, गणतन्त्र खारेज हुनुपर्छ, त्यति मात्रै होइन निलो कभरले छापेको बाइबलीय यो संविधान समेत खारेज हुनुपर्छ भन्ने उहाँको निरन्तर बुलन्द आवाज छ। आजको चुरो कुरोको चुरो बहसमा उनी विक्रम पाण्डेसँग म समसामयिक विषयमा केन्द्रित भएर संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वीर गोर्खाली अभियानका प्रमुख अभियन्ता विक्रम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आज पहिलोपटक यहाँलाई स्टुडियोसम्मै निम्त्याएर अन्तरङ्ग कुराकानी गर्ने अवसरका लागि यहाँले समय दिनुभयो, यसका लागि यहाँप्रति हार्दिक आभारी छु।
तपाईँ जतिको राष्ट्रवादी पत्रकारसँग त जहिले पनि सँगै छु नि, यहाँ आउँदा ढिलो आयो होला तर म जहिले सँगै छु तपाईँसँग।
तर पहिलोपटक यसरी म स्टुडियोमा यहाँसँग अन्तरङ्ग कुराकानी गर्दैछु।
होइन, त्यो म आफूलाई पनि यो सुवर्ण अवसर जुरेको, यो भगवान् पशुपतिनाथले जुराइदिएको भन्ने लाग्छ। तपाईँ जतिको राष्ट्रवादी साथीको यो अफिसमा आएर मैले आफूले कुल्चिनु पाउनु मेरो यो सौभाग्य नै भन्ठान्नुपर्छ।
अब विषयवस्तुमा प्रवेश गरौँ।
मलाई त्यस्तो लाग्छ।
स्थिति झन्झन विकराल देखिन थाल्यो, वैदेशिक हस्तक्षेप बढेको छ, एमसीसी कार्यान्वयन गर्नका लागि सहमति भएर रातमाटेमा काम पनि सुरु भइसक्यो, अमेरिकाले पनि नेपालमा एमसीसी कार्यान्वयन गर्ने कुरा गरिसक्यो। यही बेला हाम्रा प्रधानमन्त्री एससिओको सम्मेलनमा भाग लिन चीन पनि जाँदै हुनुहुन्छ, लगत्तै भारत पनि जाँदै हुनुहुन्छ। एकातिर एमसीसी कार्यान्वयन, अर्कोतिर अहिले भारतलाई अमेरिकाले घाँटी न्याकिराखेका बेला प्रधानमन्त्री भारत चीन दुइटै भ्रमणमा जाँदै हुनुहुन्छ। त्यसको राजनीतिक पटाक्षेप नेपालको आन्तरिक राजनीतिमा केही देखिने त्यस्तो सम्भावना देख्नुहुन्छ? दृश्यता यस्ता देखिए नि।
यस्तो छ हजुर, यो कुरामा चाहिँ अब यो बाँदरले किन घर बनाएन होइन, सर्प किन सुरुङभित्र लुक्यो जाडोमा, गर्मीमा किन बाहिर निस्क्यो होइन, अनि त्यसपछि स्याल किन एक्लै हिँड्दैन, किन झुन्डमा हिँड्छ, अनि कुकुर हात्ती निस्क्या बेला किन भुक्छ भनेर सोध्नु भयो भने त्यसको एन्सर छैन, हुन्न, पाउनुहुन्न होइन। यसको एउटा मात्रै एन्सर हो, यसको एउटा मात्रै उत्तर हो होइन, मुलुक र मुलुकका जनताका प्रति कोही उत्तरदायी छ र यो सम्पूर्ण कुराको व्यवस्थित व्यवस्थापन गर्नका लागि एकजना मान्छेको रूपमा भगवान छ, त्यो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार हो होइन। यहाँ मैले निवेदन गर्नै पर्छ यहाँलाई, मैले धेरै पटक उठाएको छु, जस्तो निर्मला पन्तको कुरा, विपिन जोशी भाइको कुरा, निर्मला पन्त छोरीको कुरा, सम्झना विक छोरीको कुरा म निरन्तर उठाइरहेको छु। त्यो एउटा प्रतिनिधि पात्र मात्रै घटनाहरू नि, यी घटनाहरू, यी तिनवटा घटनाहरू। जस्तो तपाईँको तत्कालीन समयमा जति बेला हाम्रो विपिन भाइ हरायो, लर्न एन्ड अर्नका नाममा सुदूर पश्चिमको उर्वर भूमिलाई छोडाएर पढाउने नाममा मरुभूमि इजरायल पठाएर आजसम्म लापत्ता छ। तत्कालीन समयका यदि विपिन जोशी भाइप्रति उत्तरदायी थिए र उनी सुदूरपश्चिमकै परराष्ट्र मन्त्री थिए तत्कालीन समयका एनपी साउद, अथवा यो व्यवस्था जनता र यो मैले यहाँलाई निवेदन गर्न खोजेको त्यही कुरा हो।
अहिले पनि त सुदूरपश्चिमकै परराष्ट्र मन्त्री हुनुहुन्छ,
यदि जनता र मुलुकप्रति उत्तरदायी हुन्थ्यो भने तत्कालीन समयमा जुन हाम्रो एउटा मूल नारा छ अथवा मूल मर्म छ, जुन मूल कूटनीति छ, मूल रणनीति छ, त्यो असंलग्न परराष्ट्र नीति हो। त्यसको विरुद्धमा उभिएर तपाईँको हमासका विरुद्धमा अथवा प्यालेस्टाइनका विरुद्धमा इजरायललाई औपचारिक रूपमै समर्थन गर्यो सरकारले तत्कालीन समयमा, र अहिलेसम्म हाम्रो विपिन भेटेकै छैन। 10वटा त लास आइहाल्यो तत्कालीन समयमा होइन।
तर आमा र दिदी चाहिँ, आमा र बहिनी,
अब अहिले आमा र दिदी कि बहिनी गइरहेछन् होइन, कामकुरो एकातिर र कुम्लो बोकी ठिमीतिर। इजरायल गएर भेटिन्छ? इजरायलमा त इजरायलीहरू नै त्यति बेला बन्धक बनाएका इजरायलीहरू भेटिरहेको छैनन्। इजरायल गएर भेटिन्छ कि इरान गएर भेटिन्छ, अथवा हमाससँग कूटनीतिक सम्बन्ध राखेर भेटिन्छ, अथवा रुससँग कूटनीतिक सम्बन्ध राखेर भेटिन्छ? यो कुराहरू जान्न पर्दैन परराष्ट्र मन्त्रीले। त्यो आमा र छोरी गएर खोजेर भेटिन्छ विपिन? त्यो औपचारिक ठाउँ हो, त्यहाँ इमोसनल ब्ल्याकमेलिङ गर्ने ठाउँ हो। हरेक ठाउँमा गलत छ, हामी सबै गलत छौँ सर। उहाँलाई मात्रै होइन, त आमा र छोरी मात्रै गलत होइन, हामी सबै गलत छौँ होइन। तपाईँको एउटा ट्याक्सी स्ट्यान्डमा जानुभयो भने तपाईँले इनड्राइभ अथवा तपाईँको पठाओ गर्नु भएन भने तपाईँ गएर मलाई फलानु ठाउँ पुऱ्याइदिनुहोस् न भन्यो भने ट्याक्सी ड्राइभर पनि कति दिन्छस् भन्छ, त्यो पठाउले र इन्ड्राइभले भन्नेभन्दा 2 गुणा महँगो भन्छ होइन।
पठाओ फेरि अब त्यहाँ पुऱ्याउने हो कि होइन त्यो पनि ग्यारेन्टी छैन, सुरक्षा पनि खतरा छ कि
होइन, भनेको मतलब त्यो ट्याक्सीको मात्रै कुरा हो, त्यो त ट्याक्सीको मात्रै कुरा गर्ने। तपाईँले जस्तो बाइक अहिले पठाएको बाइकलाई सोध्नुभयो भने पनि त्यसले पनि बढी महँगो भन्छ, गाउँमा घिउ बेच्ने बेला पनि बढी महँगो भन्छन् होइन, तपाईँको जुम्लाको शिलाजित बेच्ने बेला पनि बढी महँगो भन्छ। हामी सबै करप्टेड छौँ क्या, सबै भ्रष्टाचारी छौँ क्या। भ्रष्टाचार
आफ्नो आफ्नो औकात अनुसार।
कुन ठाउँमा बस्छ त्यो मान्छे त्यो अनुसारको त्यो यस्तो यो व्यवस्था नै, यो व्यवस्था भनेको अथवा यो जुन अवस्था छ नि, यो कथित व्यवस्थाका नाममा लिएको जुन अवस्था छ, अघि मैले तपाईँलाई धेरै पटक भनेको छु, तपाईँले पनि अघि दोहोऱ्याइदिनु भयो, निलो कभरले छोपिएको जुन बाइबल रूपी
यो यहाँले नै निर्माण गरेको न्यारेटिभ हो कि
संविधान भन्नेको त तपाईँको त्यो त संविधान भन्ने शब्द त शब्दको दुरुपयोग भएको छ। संविधान होइन, पादरीहरूले लिएर आएको यो ऊ हो, बाइबल हो, निलो कभरले छोपिएको बाइबल। यो बाइबलले नेपालमा केही गर्न सक्दैन हो। यो चर्च भएको देशहरूमा ठिक छ, हाम्रो यो मन्दिरै मन्दिर भएको देशमा यो बाइबलले जन्माउनु भनेकै भ्रष्टाचार हो। होइन, तपाईँले कोही एक ठाउँ मलाई एक ठाउँ देखाउनुहोस् होइन, तपाईँले एउटा दुःख पाएको बिहान साँझलाई गाह्रो भएको मान्छे बाटोमा प्लास्टिकको बोतल, प्लास्टिकका भाँडा गत्ता उठाउँदै हिँडेको मान्छेलाई देख्नुभयो भने कतै गेट खुल्ला भयो भने त्यसले चोरेर अनि फलाम राम्रो राम्रो सामान पाइप साइप उस्तै पऱ्यो भने भेट्यो भने पानी तान्ने मेसिन चोरेर हिँडिदिन्छ त्यसले होइन। त्यहाँदेखि माथिसम्म जानुहोस् होइन, तपाईँको मिडिया मार्फत थाहा हुन्छ होइन, न्यायाधीशले यस्तो गर्यो होइन, वकिलले यस्तो गर्यो, पुलिसले यस्तो गर्यो होइन। कता हिजो मैले देखिरहेको थिएँ बालाजु एउटा वृत्तमा हरायो भनेर 26 महिना अगाडि निवेदन दिएको अनि भेट्यो, तर पुलिसले त्यही नम्बर प्लेटको बाइक लिएर अनि चोर छोप्न गइरहेछ होइन। कहीँ कतै पनि करप्सन भन्ने नभएको छैन भने पैसा मात्रै खानु करप्सन होइन होइन। जस्तो रवि लामिछानेले तपाईँको के जेलमा के लेख्नुभयो भन्ने कुरा आयो होइन, मैले कता पढिरहेको छु होइन। रासोपामा हिन्दू धर्मको कुरा मान्ने मान्छे कोही यदि छ भने त्यसलाई ठाउँ छैन भन्ने स्वर्णिम वाग्लेलाई उपसभापति बनाउने होइन, अनि आफू चाहिँ कृष्ण भएर निस्किने, के कृष्ण भनेर भएर निस्किने भनेको धेरै बिहा गरेर पार कृष्ण भइने हो, त्यो त होइन होला होइन।
एकदम। अब रवि लामिछाने आफूलाई कृष्णको अवतार,
भगवान् श्रीकृष्णले होइन राधासँगको सम्बन्ध, यशोदासँगको सम्बन्ध अथवा 1600 ग्वालीसँगको सम्बन्ध कति पवित्र थियो, यस्तो अपवित्र सम्बन्ध थियो होइन।
यशोदा त आमा नै भइन् अब।
कति भनेको मतलब आमालाई राख्ने एउटा ठाउँ थियो, बलराम दाईलाई राख्ने आफ्नो ठाउँ थियो, वासुदेव बुवालाई सम्मान गर्ने आफ्नो ठाउँ थियो। रविजीमा कहाँनिर त्यो बुवालाई राखेको, दाईलाई राखेको, दाईले विरोध गरेर हिँडिरहेछ, बलरामले जहिले साथ दिए होइन।
अनि उहाँले कसरी आफूलाई कृष्णसँग तुलना गरिराख्नु भएको छ? जब तपाईँले एउटा कुरा भन्नुभयो नि हिन्दू धर्म,
भने त्यो यस्तो छ, बाबुराम भट्टराईले संस्कृतको श्लोक भट्ट्याउने कुरा र रविजीले यदि स्वर्णिम वाग्लेलाई कारबाही नगरिकनै होइन, यदि साँच्चीकै चर्चको घन्टी होइन साँच्चीकै मन्दिरको घन्टी हो भने पहिला स्वर्णिम वाग्लेलाई कारबाही गर्नु पऱ्यो, अनि त्यसपछि कृष्णजीको कुरा गर्न सुहाउँछ। नभए उहाँलाई कृष्णजीको विषयमा क पनि उच्चारण गर्न वर्जित छ
तपाईँ त्यसो भन्नुहुन्छ, जस्तो यही विषयलाई नै रवि लामिछानेले यही अवस्थामा, यही व्यवस्थामा अवस्था परिवर्तन गर्न सम्भव छ भने तपाईँले भनेको निलो कभरले छोपेको गणतन्त्रको यो संविधान पनि स्वीकार गरे नि
होइन। त्यो होइन, उहाँ त त्यो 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 भित्रै चुल्लुमै डुबिसक्नुभयो। उहाँले साँच्चीकै टुडीखेलमा लगेर नाकको डाँडी भाँच्नुहुन्छ, उहाँले साँच्चीकै तपाईँको 100 दिनमा सरकारमा गएको 100 दिनमा 100 जना युवाहरू विदेशबाट लिएर आएर रोजगार दिनुहुन्छ होइन, उहाँले अन्याय व्यथितिका विरुद्धमा लडाइँ लड्नुहुन्छ भनेर हामीले भोट हालेको। म पनि स्वतन्त्र मान्छे हुँ नि त, म पनि कुनै पार्टी विशेष मान्छे त होइन, किन म विभिन्न पार्टीमा बस्दा बस्दा थाकेँ होइन, यत्तिको बोल्ने मान्छेले गर्लान् पनि भन्ने हिसाबले हिजो न्युज 24मा जनतासँग सिधा कुरा चलाउँदाखेरि जुन काम गरेको थिए त्यो हिसाबले नै अगाडि बढ्छन् भनेको त हामीले त उहाँलाई भोट हाल्यौँ, तर उहाँले भोट हाम्रो केमा रूपान्तरण गरिदिनु भयो भने फेरि प्रचण्डलाई भोट हालिदिनु भयो उहाँले होइन। केपी ओलीको छोरो बन्नुभयो, प्रचण्डको उप प्रधानमन्त्री बन्नुभयो होइन। अनि कहाँ छ हामीले ठाउँ उहाँलाई विश्वास गर्ने ठाउँ?
हो, उहाँले यही व्यवस्थामा अवस्था परिवर्तन सम्भव छ भन्ने मूल मन्त्र पनि बोक्नुभयो।
त्यही भएर भोग्नु भएको छ नि होइन।
अब यो व्यवस्था,
गर्मी महिना उन्जेल, गर्मी उन्जेलसम्म तपाईँको भयो, अब अलिअलि जाडो लाग्न थालेपछि जन्माष्टमीको अर्को दिनबाट त जाडो सुरु हुन्छ नि, जाडो लाग्न थालेपछि काठमाडौँ ल्याएपछि अवस्थाले के अवस्था कुन दुरावस्थामा पुर्यायो त थाहा पाउनु भयो त।
तर एउटा अचम्मको कुरा, रविलाई जेल सरुवा गर, जेल सरुवा गर भन्ने रासोपाका नेता कार्यकर्ताहरू रविलाई जेल सरुवा गरेपछि फेरि भैरवाको चुनावलाई रविले प्रभावित पार्छ भनेर जबरजस्ती नखुल्याएर राखियो भनेर फेरि विरोध गर्दैछन् क्या।
अब त बुझ्न पऱ्यो नि त होइन। प्रोगान्डा गर्न यहाँ उहाँहरूलाई कसैले बेर्दैन होइन।
जस्तो इलाम जाँदा सुमनाजीले त्यो के अरे तालेको सर्ट लाएर जानुभयो होइन, इन्टरनेसनल विवाह गरेर होइन डलर इन्कम हुने मान्छेले त्यो टालेको सर्ट लाएर देखाउनु, यस्तो कुराहरू गर्नुहुन्न। हिजो हुन त यस्तो कुराहरू हिजो नेकपा एमालेमा हुँदा विद्या भण्डारीले पनि सेतो कपडा लगाएर अनि त्यसपछि आफूले आफ्नै आफ्नै होइन आफूले आफ्नै उसमा मसी छिटेर त्यहाँ काङ्ग्रेसीहरूले यसो गरे भनेर हिँडे।
त्यसमा रातो रङ छ,
यो भनेको यस्तो के भने नि, यो यस्तो चरम चरम लापरवाह, चरम तपाईँको दुर्व्यवहार, दुरावस्था, कहीँ कतै गएर मन बिसाउनु ठाउँ छैन। एकजना मान्छेलाई मात्रै यो गतिलो छ त नि भनेर कहीँ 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 भन्न पाइने ठाउँ छैन। हेर्नुहोस्, चौतर्फी बर्बाद छ होइन।
चौतर्फी बर्बाद छ। अब यसमा
हिजो राणा शासनका विरुद्धमा लडाइँ लडेर राजा त्रिभुवनसँग सहकार्य गरेको विश्वेश्वर प्रसाद कोइरालाको पार्टीले काङ्ग्रेसमा क पनि उच्चारण नगरेको, काङ्ग्रेसका लागि कहीँ कतै कतै पनि के काङ्ग्रेसलाई कहीँ कतै पनि तत्कालीन समयमा त्यो विगतदेखि वर्तमानसम्म साँच्चीकै वास्तवमा विश्वेश्वर प्रसाद कोइरालाले जुन सिद्धान्तलाई आत्मसात गरेर प्रतिपादन गरेको जुन त्यो जुन प्रजातन्त्र छ, समाजवाद छ होइन, त्यसका लागि त कहीँ कतै पनि दुःख नगरेका मान्छे अहिले होइन त्यो पार्टीको सबैभन्दा कार्यकारी पदमा बसेर काम गरिरहेछन् र त्यो राणा शासन अन्तर्गतै रहेर होइन अहिले होइन तत्कालीन समयको राणा शासनको रैतीभन्दा पनि तल्लो स्तरको कार्यकर्ता भएर काङ्ग्रेसहरूले कार्यक्रम गर्नुपर्ने दुरावस्था छ होइन। एमालेमा हेरेर त्यस्तै छ होइन, तपाईँको राप्रपामा हेरेर झन् बिजोग छ, माओवादीमा झन् भन्नै परेन होइन। होइन रेउदाल, गङ्गादाल, प्रचण्ड होइन, तपाईँको के अरे तपाईँको प्रकाश दालदेखि लिएर आएर बिना मगरदेखि लिएर आएर यी सबै कुरा सहनै हो तिनले होइन। गोली बोकेर हिँडेका छन्, पेटमा छर्रा छ, टाउकोमा छ, कानमा छ, गोलीगट्ठा हिजो बोकेर हिँडेका प्रचण्डलाई छाती थापेर आफू मारेकाहरूको सन्तानको आज बिल्लीबाट छ होइन। तामसाङ राज्यको कुरा गरेर तपाईँको पहिलो कोभिडको बेलामा सूर्य तामाङ मऱ्यो बिचरा खान नपाएर किर्तिपुरमा होइन होइन। अनि त्यसपछि त्यति बेलाका रक्षा मन्त्री, उप प्रधानमन्त्री भएका मान्छेले ओम्नी खोले होइन, ओम्नी खोलेर ओम्नीले तपाईँको के अरे आमाले छोराछोरी, छोराछोरीले आमा, बाउ के अरे लोग्नेले श्रीमती, श्रीमतीले लोग्ने होइन, बाउआमाले छोराछोरी र छोराछोरी बाउआमासँग छोइन पनि, नमर्दै छोइन पनि डराउने बेलामा त्यस्तो बेलामा पनि भ्रष्टाचार गरेर अहिले फेरि त्यसलाई मुद्दा जिताइदिएर अझै 40 करोड कि कति तिर्न पर्ने रहेछ सरकारले होइन। अब तपाईँको अब शेखर कोइरालाले कता हिजो अस्ति कता अन्तर्वार्तामा पढेको थिएँ, सरकारी जग्गा त एमालेलाई देख्नै हुन्न होइन, त्यस्तै देखिन्छ।
सरकारी जग्गा त एमाले देख्ने हो।
तपाईँको स्वर्गद्वारीको एउटा हाम्रो मठ मन्दिरको जग्गा खान तयार छिन् अर्की के चौधरी भन्ने त्यहाँ मान्ने लागिरहेछन् होइन, शान्ता चौधरी होइन होइन।
शान्ता,
अब तपाईँको अरू यतातिरको त्यो माधव कुमार नेपालले गरेको त्यो तपाईँको यता माथि पतञ्जलि मात्रै होइन, तपाईँको ललिता निवास, अनि त्यो बाबुराम भट्टराई पनि मिलेर तपाईँ माता तीर्थ होइन, कहाँ के कुरा बाँकी राखेका छन् भनेको, कहाँ गएर चित्त बिसाउनु ठाउँ छ, कहाँ गएर मन बिसाउनु ठाउँ छ भने, तर मन बिसाउनु ठाउँ चाहिँ कहीँ गएर छैन।
पतञ्जलि, ललिता निवास, माता तीर्थ, त्यही भएर रवि
तर मन बिसाउनु ठाउँ भएन अथवा म घरमै असुरक्षित भएँ भनेर घर छोडेर भागेर पनि त घर चल्दैन।
यसो के सर, पतञ्जलि खाए जहाँ प्रधानमन्त्रीको निवास थियो, धोबी खोला खाए, माता तीर्थ खाए, ललिता निवास प्रधानमन्त्रीको निवास भएको, पतञ्जलि जग्गा अब पतञ्जलिलाई दिने भनेर गरेको, यो सबै कम्युनिस्ट प्रधानमन्त्रीहरू। अब काङ्ग्रेसका कुरा गर्नुहुन्छ भने नेपाली जनतालाई भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी बनाएर बेच्यो,
किन यहाँ हुन्छ तपाईँको लौडा चेज एयरदेखि लिएर आएर वाइट बढी न्यारो बढी धमिजा होइन, तपाईँको सुडान घोटाला, त्यति बेलाको आइजिपी चाहिँ जेल जाने होइन, कृष्णप्रसाद सिटौला जेल जाँदैन त्यति बेला गृहमन्त्री
अनि चेजियो धमिजादेखि लिएर यो सारा गर्यो। अनि यस्तो बेला रवि लामिछानेले नेतृत्व गरेको पार्टीले यिनका नाकका डाँडी भाँच्छु र भ्रष्टाचारलाई ठिक पार्छु, हामीलाई साथ देऊ, 84मा बहुमत देऊ भन्दा तपाईँहरू किन विरोध?
हो। उहाँलाई त्यो कुरामा कन्भिन्स गर्नु जरुरी छ। म जहिले पनि भन्ने गरेको छु, अवस्था होइन व्यवस्था परिवर्तन गरौँ। तपाईँलाई त्यति बेला भोट दिएको त्यो 100 जना त्यो हरेक दिन भन्नाले विदेशमा रहेका युवा युवतीहरूलाई फिर्ता लिएर आएर रोजगारी दिइन्छ, अनि भ्रष्टाचारलाई कारबाही गरिन्छ, भ्रष्टाचारीहरूको नाकको डाँडी भाँचिन्छ। त्यति मात्र होइन होइन, तपाईँको जुन रविजीले जुन कुराहरू अरू कुराहरू उठाउनु भएको छ, जस्तो धेरै कुराहरू उठाउनु भएको छ नि त तत्कालीन समयमा होइन, अनि नाम पनि स्वतन्त्र राख्नु भएको छ पार्टीको, भने साँच्चीकै स्वतन्त्र हुनु पाइन्छ क्या हो भन्ने गरी पब्लिकले जनताले साथ दिएको हो होइन। तर तपाईँले त्यति बेला के पनि गर्नुभयो, एउटा मूल कुरा चाहिँ तपाईँहरूको त्यति बेलाको अथवा रविजीहरूको कुरा के थियो भन्दा प्रदेशमा उठाउनु भएन मान्ने होइन, सङ्घीयता विरोधी भन्ने लाग्यो हामीलाई होइन।
सङ्घीयता विरोधी हो कि भन्ने देखियो।
तर पछिल्लो समय आएर त फेरि सङ्घीयता पनि मान्छ, यो पनि मान्छ, ऊ पनि मान्छ भनेर भन्नुहुन्छ, उहाँ आफैले भन्नुहुन्छ होइन।
अनि धर्मनिरपेक्षता मान्नुहुन्छ, स्वर्णिम वाग्लेले हिन्दू धर्म मान्ने र राजा मान्नेहरूलाई हाम्रो पार्टीमा मनाइ छ भन्नुहुन्छ, अनि रवि लामिछानेलाई राखेको जेलको बाहिर डमी बनाएर डोरो पनि बाँधिएको छ, जनै पनि लगाइएको छ, राखी पनि बाँधिएको छ।
पार्टी त्यही भएर त त्यही त, यो त एकदमै यो त होइन, यो यस्तो यो क्रिस्चियनहरूले गर्ने काम हो त्यो, बुझ्नु भएन?
यो के त? यो त कहीँ देखिया छैन,
मान्छे जिउँदो हुँदै डमी बनाएर त्यसलाई यो सबै कुरा चाहिँ गरिन्न। जस्तो पहिला पहिला जस्तो शालिगहरू बनाइन्थ्यो, शालिगहरू बनाउँदाखेरि मान्छे मरिसकेपछि बल्ल त्यसको अनावरण गर्ने गरिन्थ्यो, होइन?
मरिसकेको मान्छे।
यो जिउँदै अलक्षिण गरिरहेछन्, के गरेको मैले आफूले कुरै बुझिरहेको छैन क्या, होइन? यो त हाम्रो वैदिक सनातन पद्धति अनुसार त यस्तो हुँदैन, होइन? यो मासिनेलाई हो कि भाँसिनेलाई हो कि मैले कुरै बुझाएको छैन। मैले भने नि अघि पनि मैले यहाँलाई निवेदन गरिसकेँ कि यदि रविजीले कृष्ण भगवानको कुराको अनुयायी बन्ने हो भने, होइन, पहिला त उहाँले के गर्नु पर्यो भन्दा स्वर्णिम वाग्लेलाई कारवाही गर्नु पर्यो, जसले हिन्दू धर्म राजाको कुरा गर्ने मान्छे, राष्ट्र राष्ट्रको कुरा गर्ने मान्छे यदि राष्ट्रसभामा बस्नुहुन्छ भने उहाँलाई ठाउँ छैन, गइहाल्नुहोस् भनेर भनेको स्वर्णिम वाग्लेलाई कारवाही गरेर सभापति मात्र होइन साधारण सदस्य समेतबाट निकालेपछि अनि बल्ल कृष्णजीको कुरा गर्न सुहाउँछ उहाँलाई, होइन? नभए भने उहाँलाई अब अघि कता एउटा फेरि इन्टरभ्यूमा कता कता उसमा देखिरहेको थिएँ, रविको ठुलो ब्यानर राखेछन् र जय मसी जय मसी भनेर ब्यानर राखेर देखाएको थिएँ। त्यही जय मसीको कुरा गर्नुपर्छ, होइन?
अब तर जनताको साथ त छ त, हेर्नु 37-38 लाख जनताले हस्ताक्षर गरेर रविमाथि प्रतिशोध भयो भनेर त जनताको साथ त रहेछ नि।
के अर्थ छ त्यसको? के अर्थ छ? होइन, मैले के साथ हो? साथ भने के हो?
रविमाथि अन्याय भयो, प्रतिशोध भयो, सरकारले रविमाथि इगो साध्यो भन्ने कुरा देखिएन र त्योबाट हस्ताक्षर त्यसै गरिन्छ। तपाईँ र मैले गरेको छैनौँ,
तपाईँको विचार सुन्नु न, मैले तपाईँलाई अदालतमा भएको विचाराधीन मुद्दा, होइन, मा हामी जनताले कसैले सिग्नेचर गरेर केही हुन्छ? पहिलो कुरा। दोस्रो कुरा, होइन, रविजीलाई त मलाई त्यो भित्रै बसेका मान्छेहरूले फसाउनु खोजेका छन्, होइन, सराउन खोजेका छन् जेलभित्रै जस्तो लाग्छ क्या। अब उहाँलाई हुँदा हुँदा कुन चाहिँ कानुनी सल्लाहकार हो, कुन चाहिँ वकिल छ त्यहाँ, होइन, हुँदा हुँदा बिगो बराबरको पैसा लगेर हालिदिए। त्यो त मैले गरेकै हुँ भने जस्तो भएन भने, त्यस्तो पनि गर्नुहुन्छ भने उहाँले गरेको होइन भने किन लगाएर भर्नु पर्यो? नखाएको बिख लाग्छ र नखाएको बिख लगाएर मरिन्छ।
तर बाहिरै बसेर लड्छु त्यति बराबरको पैसा राखेर भोलि म गल्ती रहेछु भने बाहिर बसेर मुद्दा लड्छु भने हो कि?
अनि त्यस्तो त्यो त सेरेन्डर गरे जस्तो भयो नि, त्यो त आत्मसमर्पण गरे जस्तो भएन भने। मुलुक बनाउने निस्केको मान्छे मारिन सकिन्छ, होइन? उस्तै पऱ्यो भीमसेन थापा जस्तो सेरिनु पर्छ, रणबहादुर के अरे तपाईँको के भन्छ रणबहादुर शाहको हातबाट गोसाइकुण्डमा मारिन पर्न सक्छ। पाडाकाजीहरू मारे होइन नि त्यति बेला, बलबहादुर कुँवरले देशै छोडेर हिँडे होइन, भीमसेन थापाले आधा हाम्रो नेपालभन्दा ठुलो नेपाल अङ्ग्रेजहरूलाई दिएर पन्जाब गएर बसे होइनन्।
गोसाइकुण्डमा अमरसिंह थापाहरू गोसाइकुण्डमा गएर मर्नुभयो,
अमरसिंह थापा उता गएर आत्महत्या गरे, भक्ति थापा बिचरा 72 वर्षको उमेरको मान्छे लड्दा लड्दै थाहै नदेखिने त आफू प्रधानमन्त्री हुने लोभमा, होइन, आधा नेपाल दिएर भीमसेन थापाले दिँदाखेरि कति योद्धाहरू पलायन भए। त्यति मात्र होइन, यहाँ मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि मिखाइल गोर्बाचोभले तत्कालीन समयको सोभियत सङ्घलाई विखण्डन गर्दाखेरि कति वैज्ञानिक र कति योद्धाहरू मुलुक छोडेर हिँडे सोभियत भूमि, तपाईँलाई थाहा छ होइन? मैले यहाँलाई खालि के मात्र निवेदन गर्नु खोजेको भने, मैले जुन सुरुमा जुन तपाईँले जुन कुरा उठाउनु भएको थियो, प्रधानमन्त्री चाइना जाँदै हुनुहुन्छ, भारतको कुरा, यो हाम्रो सामान्य घर चलाउँदाखेरि पनि छिमेकीको इन्फ्लुएन्स भन्नाले तपाईँको आई आफन्तको साथीभाइहरूको इन्फ्लुएन्स हुन्छ के, होइन? त्यसमा तपाईँले नेगेटिभ सकारात्मक इन्फ्लुएन्स गराउने कि सकारात्मक सञ्चार गराउने कि नकारात्मक सञ्चार गराउने कुरामा तपाईँको घरको मुख्य हो भने तपाईँमा डिपेन्ड गर्छ क्या। अब हाम्रोमा त्यहाँ त यहाँ मुख्य चाहिँ कोही छैन, मुखिया नै कोही छैन, होइन? परराष्ट्र मन्त्री मुखिया हो कि प्रधानमन्त्री मुखिया हो कि गृहमन्त्री मुखिया हो कि शेरबहादुर देउवा मुखिया हो कि तपाईँको के अरे होइन शेखर मुखिया हो कि होइन, अनि त्यसपछि आएर जनार्दन शर्मा मुखिया हो कि प्रचण्ड मुखिया हो कि धवल शमशेर राणा मुखिया हो कि तपाईँको डाक्टर लोहनी मुखिया हो कि के अरे राजेन्द्र लिङ्गदेन मुखिया हो कि पशुपति शमशेर राणा मुखिया हो कि विक्रम पाण्डे मुखिया हो कि होइन, तपाईँको रासोपामा हेऱ्यो डिबी अर्याल मुखिया हो कि होइन, तपाईँको के अरे स्वर्णिम वाग्ले हो कि सुमना हो कि विराट भक्त श्रेष्ठ हो कि होइन।
प्रचण्ड मुख्य, त्यति गर्नै परेन। रेशम चौधरीका बुढाबुढीको पार्टीमा को मुख्य?
अब त्यहाँ यस्तो गाई जात्रा पनि हुन्छ भने यो परिकल्पना गरिएको कथित व्यवस्थाले यो अवस्था सिर्जना गर्छ। रवि लामिछानेहरू जस्ता धेरैजनाहरू जेलमा बस्नुपर्ने अवस्था आउँछ। त्यस्तो यो अवस्थाको विरुद्धमा व्यवस्था लिएर आउनका लागि, यो अवस्था हटाउनका लागि यो कथित बाइबल रूपी संविधान च्यातेर नमिल्काउँदासम्म न नेपालीलाई सुख हुन्छ, न नेपाललाई सुख हुन्छ, न विदेशमा बस्नलाई सुख हुन्छ, न देशमा बस्नलाई सुख हुन्छ।
अब एकैपटक सबै पार्टीभित्र काङ्ग्रेस सबैभन्दा ठुलो पार्टीदेखि रेशम चौधरी र रञ्जिता श्रेष्ठको सबैभन्दा सानो पार्टी भनौँ, अब यो दलीय मान्यता पाएको यो पार्टीसम्म एकैपटक यो झगडा, यो लडाइँ, यो टुटफुट, यो कुन बेला फुट्ने हो? आफ्नो पार्टीको श्रीमानलाई समेत श्रीमतीले मान गर्ने अवस्था छैन, श्रीमतीलाई श्रीमानले माया गर्ने अवस्था छैन, बाउलाई अथवा ससुरालाई बुहारीले मान्ने अवस्था छैन त्यो पार्टीमा। हरेक पार्टीभित्रको यो कलह, झगडा, द्वन्द्व लोकतन्त्रको अभ्यास यही हो, प्रजातन्त्रको अभ्यास यही हो, गणतन्त्रको अभ्यास यही हो। उनीहरूले त लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रमा दुई लाइन सङ्घर्ष हुन्छ, पार्टीमा आन्तरिक जीवनमा यो हुन्छ भनेर तपाईँ हामीलाई टार दिन्छन्। बाहिरबाट हेर्दा निकै अस्वाभाविक देखिन्छ। किन यस्तो भएको छ?
यस्तो छ, मैले यहाँ निवेदन गर्नै पर्छ। पहिलो कुरा त प्रजातन्त्रको जननी वैदिक सनातन पद्धति हो, बुझ्नु भएन? त्यो वैदिक सनातन पद्धतिमा बिना राजाको देशको परिकल्पना गरिन्न। त्यो शास्त्र शाश्वत छ र शास्त्रको कुरा हो, यो शास्त्रको नियम हो, हैन? जुन देशमा राजा छ त्यो देशमा मात्रै बस्न सकिन्छ र जुन देशमा राजा हुन्छ त्यो देशका जनता प्रजा हुन्छन् र प्रजा र राजा बीचको अन्योन्याश्रित सम्बन्ध र सम्बन्धबाट जन्मिने विचारले मुलुक चलाउनुपर्छ भन्ने हो, हैन?
अनुशासित हुन्छन्।
जस्तो मेरो आमा दसैँको सप्तमीको दिन बित्नुभएको, म षष्ठीको दिन एक छाकी बस्नै पर्छ र एक छाकी बस्दा मैले कपाल खुर्किनै पर्छ शास्त्र अनुसार। यदि तिमीलाई मिल्दैन भने त्यही शास्त्र अनुसार नै कुशले खुर्केर पनि चल्छ भन्ने त्यहाँभन्दा ठुलो प्रजातन्त्र के हुन्छ? प्रजातन्त्रको जननी भनेको वैदिक सनातन पद्धति हो। यहाँलाई यो निवेदन गरेँ पहिलो कुरा। दोस्रो कुरा, हैन, वैदिक सनातन पद्धतिमा के हुन्छ भन्दा धर्म र अधर्म हुन्छ, कृष्ण पक्ष र शुक्ल पक्ष हुन्छ, हैन, दिन र रात हुन्छ, हैन। त्यस्तै तपाईँको धर्मको कुरा बोकेर हिँड्ने मान्छे चाहिँ भौतिक हिसाबले हेर्दा असाध्यै दुखी, जहिले पनि परिश्रम गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, भौतिक सुख सुविधा केही कुरा पनि उपभोग गर्न नपाउने हुन्छ, हैन। जसले अधर्म बोकेर हुन्छ त्यसले एकदम वैभवशाली जीवन बिताएको देखिन्छ। यहाँ धेरै टाढो जानु पर्दैन, जस्तो पाण्डवहरूसँग श्रीकृष्ण भगवानकै तपाईँको साथ हुँदाखेरि पनि सधैँभरि जीवनभरि दुःख भयो, तर उनीहरूको मृत्यु कस्तो भन्दा मोक्ष प्राप्ति भयो। यहाँसम्म मोक्ष प्राप्ति भयो कि जिउँदै स्वर्ग जान पाए, हैन। दुर्योधनहरूको चाहिँ जीवनभरि वैभवशाली अथवा भौतिक सुख सुविधा उपभोग गरे र उनीहरूको मोक्ष प्राप्ति भएन, मृत्युवरण मात्रै भयो। यता हेर्नुभयो भने, हैन, राजनीति भने चाहिँ तपाईँको राजनीति गर्ने भने चाहिँ सफल भए हस्तिनापुरको राज, विफल भए चपरमुनिको बास हो।
सपरीमुनिको बास,
यता हेर्नु भने अब रामायणमा जाउँ, हैन, जीवनभरि दुःख पाए भगवान रामले धर्मको कुरा गरेर हिँड्दा, हैन। सीताले दुःख पाइन्, लक्ष्मणले दुःख पाए, भरतले दुःख पाए, दशरथले दुःख पाए, कैकेयीले दुःख पाइन्, हैन, कौशिला सबैले दुःख पाए, हैन। वैभवशाली जीवन यति मजाको जिन्दगी बितायो, हैन, रावणले, हैन, लङ्कै लङ्काको सुन के अरे सुनै सुनको लङ्का बनायो, हैन। उसको मृत्युवरण गर्ने बेलामा लक्ष्मणसँग तिम्रो अन्तिम इच्छा के छ त भन्दा चारवटा कुरा भनेर भनेर मरे, हैन। के के इच्छा थियो त भन्दाखेरि तपाईँको त्यो लङ्का वरिपरिको समुद्र नुनिलो त्यसलाई गुलियो बनाउने, हैन, अनि स्वर्ग सजिलै नमरिकनै सिँढी चढेर जान पाउने, होइन। अनि त्यसपछि आएर तपाईँको त्यससित सँगै अरू दुईटा कुरा, हैन, जस्तो सुनमा सुगन्ध, सुन मात्रै भयो नि त, सुनमा सुगन्ध, यी तिन चारवटा कुरा गरेर मर्न इच्छा थियो। त्योभन्दा अगाडि नै म मर्ने भए म मर्दैन थिएँ, मैले जित्थेँ, हैन। म रामसँग लक्ष्मण जस्तो मान्छे भयो, के अरे भाइ भयो, मसँग विभीषण जस्तो गद्दार भाइ हुँदाखेरि म मर्ने भएँ, मैले हारेँ भनेको उसले पनि मृत्युवरण गर्यो भने किन साथ दियो त भन्दा किन विभीषणले पनि त धर्मको साथ दिँदा दुःख पायो नि त, होइन, धर्मको साथ दिँदा दुःख पायो, जीवनभरि दुःख पाए।
भाइ आफ्नै भाइको साथ नहुनु,
उनले विभीषणले त्यति गरेको भएर न राम राज्य भयो, नभए त रावण राज्य भइरहेको थियो, अहिलेसम्म हामी राक्षसहरूले राज्य गरेको अवस्थामा हुन्थ्यौँ, होइन। त्यसैले गर्दा तपाईँको यसमा मात्रै होइन, जस्तो फेरि महाभारतमा तपाईँ जानुभयो भने तपाईँको भगवान् महादेवको जस्तो भगवान्को 9-10वटा अवतार हुन् र भगवान् महादेवको चाहिँ 19वटा अवतार हो। त्यो 19वटा अवतार मध्ये एउटा अवतार तपाईँको अश्वत्थामा पनि हो, होइन। अब अश्वत्थामाले चाहिँ अर्जुनसँग सँगै धनुर्विद्या सिके, होइन, गुरु भाइ पनि हो, द्रोणाचार्य गुरु पनि हुन्, बा पनि हुन्, होइन। द्रोणाचार्यले दुर्योधन बोक्ने भएपछि अश्वत्थामाले पनि दुर्योधन बोक्न पर्ने अवस्था किन आयो त भन्दाखेरि गुरु मात्रै नभएर गुरु भाइलाई छोडेर बाको कुरा बोक्नु पर्ने भएर बोक्या हो, अस्वस्थामा गलत देखियो त्यहाँ। भनेको मान्छेलाई केही गरेर पनि सुख छैन क्या, होइन? तपाईँ दुर्योधन बोक्दा पनि सुख छैन, होइन? यता पाण्डवतिर नलाग्दा बाउ बोक्या हो भने दुर्योधन बोक्या होइन नि त, होइन? यता चाहिँ भाइ दाइ नबोकेर के अरे धर्म बोक्दा, राम भगवान बोक्दाखेरि पनि सुख छैन। भनेको मान्छेलाई केही गरेर पनि सुख छैन। सुख कति बेला मात्रै हुन्छ भने जति बेला तपाईँले धर्म छोड्नुहुन्न। जस्तो धर्म भनेको के हो त भन्दा धेरै टाढा जानु पर्दैन। खुर्सानी पिरो हुनु उसको धर्म हो, कागती अमिलो हुनु उसको धर्म हो, होइन? अनि त्यसपछि आएर तपाईँको चिनी गुलियो हुनु, उखु गुलियो हुनु चाहिँ उसको धर्म हो, मह गुलियो हुनु उसको धर्म हो।
त्यो नै भएन भने त उनीहरूको धर्मै भएन।
हो त्यस्तै म नेपाली नेपाली नै रहिनँ भने मेरो के को धर्म? फिलिपिन्स, इन्डोनेसिया कहाँ कहाँ के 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 बिहा गर्ने, होइन? अनि त्यहाँबाट अनि हामीलाई नेपाल र नेपालीको राष्ट्रियता सिकाउने, धेरै टाढा किन जानुहुन्छ? तत्कालीन समयको स्वर्गीय श्री 5 वीरेन्द्र सरकारलाई हेर्नुहोस्, विदेशी नारी बिहा गरे बापत तत्कालीन समयका अधिराज कुमार धीरेन्द्रलाई तपाईँको अधिराज कुमार खोसेको मात्रै देश निकाला गरेको हो। त्यसरी बल्ल राष्ट्र राष्ट्रियता जोगिने हो, त्यसपछि बल्ल धर्म संस्कार संस्कृति इतिहास जोगिने हो।
तपाईँ यसो भन्नुहुन्छ, नेपाली काङ्ग्रेसबाट अर्थमन्त्री भइसकेका प्रकाश शरण महतले विदेशीहरूलाई ल्याएर पनि देशको कार्यकारी पदमा राखेर देश बनाउन दिनुपर्छ, सक्षम विदेशीहरूबाट देश बन्छ भनेर अस्ति संसदमै बोले। विदेशीले देश जिम्मा दिने भन्दैछन्, हेर्नुहोस् त,
उनले यस्तो छ, त्यहाँ काङ्ग्रेसको कुरा गरेर साध्य छ, कसैले वेश्यालय खोलौँ भन्छन्, होइन?
कसैले विदेशीले देश दिने।
त्यो पनि प्रमुख सचेतकले, होइन? हो। अब विदेश, अब जस्तो तपाईँको अधिकांश मान्छे त त्यहाँ तपाईँको भन्नाले जो जो सफल छन्, होइन, देख्दा अहिले भौतिक सुख सुविधा पद प्रतिष्ठा सबै कुरा बोकेका छन्, भोगेका छन्, ती मान्छेहरू त सबैको तपाईँको ग्रिन कार्ड, होइन, पिआर सबै बोकेर बसेका मान्छेहरू छन्। तिनले भन्ने त्यही कुरा हो। रावणले सीता अपहरण नगरेर रामले अपहरण गर्न मिल्छ त? मिल्दैन नि। छोरछोरी पिआरधारी छन्, होइन? उनीहरूले भन्ने नै त्यही हो। एउटा कुरा यहाँलाई निवेदन गर्छु, जबसम्म भिजी भिजामा युरोप अमेरिका गएर हाम्रो नागरिकता त्यागेर त्यहाँको नागरिकता बनाएर त्यहाँको ग्रिन कार्ड अथवा पिआर बनाएर फेरि हाम्रो देशमा भिजिट भिजामा आउनेहरूले जबसम्म राजनीति गर्छन् र जबसम्म उनीहरूले राष्ट्र राष्ट्रियताको कुरा भनेको कुरा हामीले पत्याउँछौँ, तबसम्म हामीले सुख शान्ति समृद्धि नसोचे पनि हुन्छ, त्यो कल्पनाभन्दा बाहिर कुरा
तर नि 35औं वर्षदेखि यस्तै मान्छेहरूलाई जनताले अनुमोदन गरेर पठाइरहेछ, चाहे लोकतन्त्रका नाममा होस् चाहे गणतन्त्रका नाममा होस्।
होइन। फेरि यस्तो छ, फेरि ती उनीहरू प्रायोजित ढङ्गले आउने भए के, जस्तो त्यहाँ जस्तो विदेशमै बसेका अरू मान्छे छन्, जस्तो बाध्यताले यहाँबाट छोडेर गएर, व्यवस्थाले छोडेर गएर, होइन, यहाँ त्यो ठाउँ नपाएर गएर, होइन, यहाँ नेपालमा केही गर्न पाए हुन्थ्यो भन्ने मान्छे पनि छन्। फेरि तिनीलाई फेरि ल्याउनु पाइन्न, फेरि दिन्न यिनीहरूले ल्याउन, किनभने तिनीहरूभन्दा तिनीहरू जान्ने छन्।
अब हुँदा छँदाका जस्तो गङ्गलाल हस्पिटलका मुटु रोगका विशेषज्ञ जो त्यहाँका प्रमुख पनि थिए रामेश कोइराला त रुँदै रुँदै देश छोडे त भाउजूले नियुक्तिमै उहाँलाई रोकेको रोकेको
उनीहरूले देश छोड्दाखेरि रोका होइनन्, पद नपाएर रोका हुन्, हामीले बुझाएको छौँ, होइन?
सामाजिक सञ्जालमा रुनुभयो।
कहिलेकाहीँ त रविजीले राम्रै कुरा गर्नुहुन्छ, कता गगनको कट्टु जत्तिकै लामो मात्रै हो उहाँ भन्ने मलाई ठिकै लाग्छ। त्यो यस्तै यस्तै अलिकति पढे लेखेका, नामको अगाडि डाक्टर लेखेका मान्छेहरूले नै हो कि देश बिगारेको, त्यही भएर त भन्ने गर्छ नि त। अचल गाउँघरतिर तपाईँले सुन्नु भएको छ कि सुन्नु भएको छैन, होइन? छोरछोरीले धेरै पढुन्, ज्ञानी बनुन्, तर डाक्टर बाबुराम भट्टराई चाहिँ नबनुन् धेरै पढेर भन्छन् क्या। अहिले त्यो डाक्टर बाबुराम भट्टराईवाला रोग लाग्छ मान्छेलाई धेरै, यसको निर्मूल गर्नु जरुरी छ।
तर डाक्टर बाबुराम भट्टराई नै हुन् जब भैरवा उनी पुगे, रवि लामिछानेले दुःख पाएछन्, रवि लामिछानेलाई यस्तो कोठामा राखेको छ, पत्रिका पढ्न दिएको छैन। यिनै डाक्टर बाबुराम भट्टराई जसले राजाको वक्तव्य आएपछि निरन्तर विरोध गरे कि पञ्चायत अथवा राजाको शासनमा बोल्न पनि पाइन्नथ्यो, यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भने उनले बनाएको संविधान अहिले चलिरहेछ। उनी संवैधानिक समितिको सभापति थिए, उनी संविधान बनाएर राजीनामा दिएर पार्टी छोडे, कहाँ कहाँ पुगे।
गलत
आज तिनै बाबुराम भट्टराईले भैरवा पुगेर रवि लामिछानेलाई त बरु पञ्चायतमा पत्रिका पढ्न पाइन्थ्यो, अहिले त जेलमा पत्रिका पढ्ने व्यवस्थै रहेन रहेछ, यस्तो जेलमा राखेको रहेछ।
मैले तपाईँलाई सुन्नु, यस्तो बाबुराम भट्टराईको स्वरूप के होइन कि, बाबुराम भट्टराई एउटा पोखरीमा विभिन्न माछाहरू मध्येको एउटा माछा हो, होइन?
के हो बाबुराम भट्टराईको स्वरूप?
बुझ्नु भएन? यो काँडे माछा होला, कोही बाम होलान्, कोही असला होलान्, कोही मागा होलान्, होइन, कोही रौ होलान्, यो मध्येको एउटा माछा हो। भनेको यो विदेशीले विदेशबाट आयातित गरिएको अवस्थाभित्रको अथवा त्यो पोखरीभित्रको माछा हुन्, होइन? माछा पनि भन्न मिल्दैन उसलाई त, अझै पाहा हो, पाहा बाबुराम भट्टराई पोलिटिकल्ली हेर्ने हो भने, होइन?
त्यो बाबुराम भट्टराईले
तपाईँसँग जोडिन्छ फेरि, तपाईँले त सार्वजनिक ठाउँबाटै लखेट्नु भयो नि त।
होइन लखट्नै पऱ्यो नि तिनीहरूलाई त। तिनीहरूलाई अब हामीले लखेट्नु भन्दा हामी अब मैले मेरो छोरी लखेट्नु, छोराछोरी नै लखेट्नु पर्ने अवस्था आउनु लागिसक्यो विदेश, होइन? नभए त यिनीहरूले मानिसहरूलाई विदेश राख्ने, हाम्रो छोराछोरी जबरजस्ती उठाएर त्यहाँबाट अनि कति जनयुद्धका नाममा अनि के के खुवाएर अनि एकदम त्यो मानसिक हिसाबले तिनीहरूलाई के के गरेर होइन त्यसपछि मार्न मर्न तयार गर्नुपर्छ भनेर आफ्नो छोरी उता राखेर यहाँ नातिसँग आफू खेलेर यहाँ जुन लडाइँ लडेको यिनीहरूका विरुद्ध जनमिलिसिया भएर जनयुद्ध भएर लडाइँ लडेका मान्छेको छोराछोरी त्यहाँ त पढ्न पनि पाएको छैनन्, अहिले भेडा चराउँदैछन् होला त्यस तिनीहरूको बाबाआमाहरूले, होइन? त्यसो त लखट्नै पर्ने भएको लखटेको हो, होइन? अब रह्यो कुरा के भन्दा
रविको बारेमा त गोहीको आँसु झार्दै थिए कि बाबुरामले।
बाबुराम भट्टराईहरूले लिएर आएको जुन कथित व्यवस्था छ, यो व्यवस्था चाहिँ कंसवाला व्यवस्था हो भन्नाले दानवीय व्यवस्था हो। कंसको मृत्यु कसरी हुन्छ भन्दा आफ्नै तरबारले मृत्यु हुन्छ। त्यसो हुँदा त्यो मृत्यु हुनका लागि गरिएका प्रपञ्चहरू नि दैवी प्रपञ्चहरू हुन्। जस्तो भनौँ न, बाबुराम भट्टराईले प्रचण्डलाई गाली गर्ने, प्रचण्डले बाबुराम भट्टराईलाई गाली गर्ने, विप्लवले प्रचण्ड बाबुराम भट्टराईलाई गाली गर्ने, मातृका प्रसादले होइन त्यो उसलाई गाली गर्ने, यी सबै कुराहरू भनेको चाहिँ कंसको तरबार अब चल्न थाल्यो र कंसको तरबार चल्दा कंस आफै मारिन्छ भनेको यिनीहरूकै तरबारले यो गणतन्त्र सकिने हो, हामीले भन्दा पनि कुरा बुझ्नु भएन। धेरै अँध्यारो रात, औँसीको रात जब अँध्यारो मातिँदै जान्छ नि, अँध्यारो त्यो जुन कृष्ण पक्ष मातिँदै गएर औँसी आउँछ नि, अनि अर्को दिनबाट जुन उदाउन सुरु हुन्छ नि, त्यस्तै यो अब चरम अत्याचार, भ्रष्टाचार होइन, त्यसपछि दुरावस्था, दुर्व्यवस्था होइन, दुराचारी होइन, यो सबै कुराको चरम जुन लापरवाह छ त्यो लापरवाह अब सकिने अवस्थामा पुगेको भनेको
तर आज रासपा विकल्प बन्न सक्छ यी दलहरूको 84मा, जस्तो उसले त 190 सिट ल्याउँछु भनेर एकजना सांसद भन्दै थिए, रासपाको 190 सिट, शिशिर खनाल भन्ने सांसद
कुन चाहिँ सांसदले भने? शिशिर खनालले, तिनले चुनाव देखुन् जित्नुहुन्न होइन, त्यति बेला कसरी जितेको हामीलाई थाहा छ होइन?
जितेछ नि त काठमाडौँबाट।
त्यो सर्वेन्द्र खनालसँग होइन, होइन सर्वेन्द्र खनाल उठायो भएर मात्रै जित्या हो त्यहाँ, होइन? किन सर्वेन्द्र खनाल त तपाईँको होइन, त्यही त त्यो दुईजना भएपछि त्यो नजाति मध्येको जाति रोजानो हो।
मानुसी पनि हो त्यही बाबुरामको।
के गरेको छ यो देशको लागि? के छ काम? मैले त केही पनि दिएको छैन। रासोपा के को लागि जन्मेको त्यो कुरा खै क्लियर भएको
तर जनताको हेर्नुहोस् त, देश विदेशमा बस्ने जनताहरू त विक्षिप्त भएर लागेका छन् त उनीहरूलाई सहयोग गर्नको लागि।
होइन? त्यो ठिक छ के लाग्छन् होइन। हिजो बाबुराम भट्टराई र प्रचण्डको पछाडि पनि यसरी लागेको थिए होइन, अनि त्यसपछि आएर पछिल्लो समय आएर गगन थापा विश्वप्रकाशको पछाडि पनि यसरी नै लागे, रामकुमार झाँक्री, योगेश भट्टराई होइन, गोकर्ण विष्ट लगायतका मान्छेहरूको पछाडि पनि यसरी नै लागे होइन। अब अहिले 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 है
यसरी एउटै डालोमा हाल्दा अन्याय होला कि एउटै डालोमा हाल्दा अलिक फरक धातुले बनेका छन् नि त यिनीहरू त।
के हो त? गगन थापा मन्त्री मात्रै भयो के अरे रवि लामिछाने उप प्रधानमन्त्री भयो, के फरक छ त? यो अवस्थाभित्र हुने यही हो के
मैले गगन र रविमा तपाईँ केही फरक देख्नुहुन्न?
छैन, के फरक छ त? ठुलो अलिकति ओहदाको हिसाबले भोलि अब एउटा कुनै कार्यक्रम, सार्वजनिक कार्यक्रममा मञ्चमा शपथ के अरे आसन ग्रहण गराउँदा गगन थापालाई अलिक तल्लो श्रेणीको कुर्सीमा राख्नु पर्ला, उसलाई सोफामा राख्नु पर्ला, त्यति मात्रै फरक त हो नि। ऊ उप प्रधानमन्त्री, ऊ मन्त्री मात्रै हो, नभए के भयो त?
ऊ पार्टीको सभापति हो, ऊ पार्टीको महामन्त्री हो, त्यति हो फरक।
महामन्त्री हो, त्यति फरक। मैले कहीँ केही देखेको छैन कि यो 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 कथित बाइबलभित्रका बुदामा जुन बुदा अन्तर्गत जे जे काम क्रियाकलापहरू गरिन्छ, यो सिद्धान्तमा रहेर जे जे व्यवहारहरू गरिन्छ, त्यो व्यवहारभित्र त्यो व्यवहार गर्दा हुने यही हो, रिम्दै घुम्दै रुम्जाटारो।
अब यही कारणले प्रचण्डले त भने त म दोस्रो क्रान्ति गर्न तयार छु, दोस्रो पटक फेरि क्रान्तिका लागि म तयार छु, म अब यो सबको नेतृत्व गरेर फेरि क्रान्ति गर्छु भन्दैछ।
के क्रान्ति हुन्छ उहाँबाट?
भएन रे नि त अहिले जनताको अपेक्षा पुरा
अब तपाईँको होइन 19 बाली जोतेको गोरु होइन पोस्कर दिँदा लुडो फाल्छ बाहिर होइन, अलि राम्रोसँग बाब्बेको खर दिँदा निल्न नसकेर लुडो बाहिर फाल्छ। अब त्यसले जोत्छ भने जस्तै हो, 19 बाली लागेको गोरुले फेरि पुसको बाँझो जोत्छ भन्ने कुरा र प्रचण्ड पुष्पकमल दाहालले होइन दोस्रो क्रान्ति गर्छु भन्ने कुरा उस्तै हो।
दोस्रो क्रान्ति
बरु प्रचण्डले प्रचण्ड पद छोडेर पुष्पकमल दाहाल 6वटा नाम फेरेर रहेछन्, जुन पहिलो नाम हो छविलाल, त्यही छविलाल भएर अलिकति छवि स्वच्छ बनाएर आयो भने श्री 5 महाराज धिराज सरकारबाट फेरि माफी निगाह आदि इत्यादि भयो भने केही हुन सक्छ, नभए अब प्रचण्डबाट केही हुन सक्दैन। 19 बाली जोताएको गोरु जस्तै हो।
भने प्रचण्डबाट सम्भावना देख्नु भएन, गगन विश्व
कहीँ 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 एकजना मबाट पनि छैन त्यो सम्भावना।
होइन, गगन विश्वबाट पनि देख्नु भएन, रवि स्वर्णिमबाट पनि देख्नु भएन, होइन।
अनि
अब राप्रपा जो राजाको कुरा वकालत गर्छ, आफ्नै कार्यक्रममा अध्यक्ष बोल्दै गर्दा मारपिट चलेर अध्यक्ष नै कार्यक्रम छोडेर हिँड्नुपर्छ, त्यो राप्रपाबाट देख्नुहुन्छ त जसले हिन्दू राष्ट्र राज संस्थाको कुरा गर्नु।
यस्तो हो कि राप्रपा नेपाल र राप्रपामा बस्ने साथीभाइहरू सबै खराब छैनन्, सोझा इमान्दार छन् सबै।
होइन? त्यही भएर उनीहरूलाई के लाग्न सक्छ भने मलाई हिजो त लाग्थ्यो कि त्यस्तै। म राप्रपा नेपालमै बसेर काम गरेँ हो नि त, कमल थापा अध्यक्ष भएको बेलामा म युवक सङ्गठन केन्द्रीय उपाध्यक्ष थिएँ, म त्यही राप्रपा नेपालमा बसेर दुःख गरेँ हो, होइन? काङ्ग्रेस हिजो पहिला काङ्ग्रेसमा बसेँ, राजा धर्म मान्छ भनेर, काङ्ग्रेस 64 पछाडि राजा धर्म छोडेपछि म 65मा राप्रपा नेपालमा आएर काम गरेको मान्छे हो नि त, होइन? मैले त्यस्तै सोच्थेँ कि अहिले उहाँहरू जो जो बसेर त्यहाँ काम गर्नुपर्छ, मैले पनि यस्तै सोच्थेँ, कमल थापै हो, कमल थापाले गर्ने हो, राजा फर्काउनु उसैले, हिन्दू राष्ट्र बनाउनु उसैले हो, देश जोगाउनु उसैले हो, यो भाइ बहिनीहरू विदेश गएका सबै छोराछोरीहरूलाई फर्काउनु उसैले भन्ने सोच्थेँ, होइन? त्यो दिग्भ्रमबाट म बाहिर भएँ, मुक्त भएँ। कहिले मुक्त भएँ त भन्दा प्रचण्डलाई प्रधानमन्त्री बनाएर, होइन, आफू प्रधानमन्त्री बनेर, होइन, उत्कृष्ट संविधान मात्रै होइन, तत्कालीन समयमा वैशाख 16 गते हो, साल चाहिँ याद भएन, होइन, साल चाहिँ याद भएन, आत्मनिर्णय सहितको, आत्मनिर्णयको अधिकार सहितको संहिता, भाषा आयोग र नागरिकता विधेयक पास गर्न लागेपछि छर्लङ्ग भयो, ढ्वाक्कै मलाई मेरो घैँटोमा घाम लाग्यो।
उत्कृष्ट संविधान भनेर रथयात्रा।
कमल थापा प्रचण्ड पथको एउटा अर्को अनुयायी हुन् भन्ने कुरा मलाई थाहा भयो। र अहिले जति पनि नेताहरू छन्, चाहे काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, जे जेमा भए पनि सबै प्रचण्ड पथका अनुयायी हुन्, होइन? जसले मन्दिर फुटायो, चर्च केही पनि गरेन जनयुद्धका नाममा, गाई मार्यो, होइन, बुझ्नु भएन, मान्छे मार्यो, सहरका 92वटा ब्याङ्क लुट्यो, गाउँका हजारौँ ठुला घर फोर्यो, त्यसको अनुयायी मात्रै हुन्, त्यसको साँच्ची फटेकै किनारमा बस्ने मान्छे मात्रै हुन्, होइन? र यो राप्रपा मात्रैको नितान्त कुरा गर्नुपर्दा, राप्रपा नेपालको मात्रै नितान्त कुरा गर्नुपर्दा सबैजना पशुपति शमशेर राणा, होइन, तपाईँको डाक्टर लोहनी, धवल शमशेर राणा, राजेन्द्र लिङ्गदेन, कमल थापा, होइन, अझै अहिले विशेष गरेर राप्रपा नेपालको अध्यक्ष कमल थापा र राजेन्द्र लिङ्गदेन अध्यक्ष भएको नाताले मैले यहाँ मार्फत निवेदन गर्नैपर्छ आम जनतालाई र त्यो राप्रपा र राप्रपा नेपालमा बसेका कार्यकर्ताहरूलाई, हामी चाहिँ कमल थापा, राजेन्द्र लिङ्गदेन अथवा डाक्टर लोहनी, पशुपति शमशेर राणाहरूको कार्यकर्ता बन्यौँ, तर उहाँहरू चाहिँ जहिले अब के राजेन्द्र लिङ्गदेन र जहिले पनि उहाँहरू काङ्ग्रेस, एमाले र माओवादीकै कार्यकर्ता बन्नुभयो के, होइन? अझै पछिल्लो समय आएर त स्पष्ट रूपमै देख्न सकिन्छ नि त, होइन? राजेन्द्र लिङ्गदेन र कमल दाई त केपी ओलीको खास कार्यकर्ता हो, हामीले नेता मानेर भएन नि त, उहाँले त्यो नेताको पगरी गुत्नै सक्नु भएन, होइन? उहाँले के गर्नुभयो भने तपाईँको सूर्य चुनाव चिन्ह लिएर हेटौँडामा लड्नुभयो कमल दाई, जसलाई हामीले उप प्रधानमन्त्री बनायौँ, जुधेर भिडेर मरेर, होइन, मान्छे चोट लाग्छ, टाउको फुटेर दुनियाँ गरेर संविधान सभा घेरेर दुनियाँ गरेर, होइन, त्यो गरायौँ, होइन? राजेन्द्र लिङ्गदेन पार्टीमै आउँदैन थिए, केन्द्रीय सदस्य चाहिँ थिए, तर हामी आएर प्रत्यक्ष रूपमा काम गर्दाखेरि पार्टीमै आउँदैन थिए, होइन, कुनै कार्यक्रममा आउँदैन थिए। पछिल्लो समय आएर एकैचोटि आएर भाषण गर्दै नारायण दिदीबाट नागार्जुन धेरै टाढा छैन, हाम्रो राजा हामीले कानमा हालेर लिएर आउँछौँ भने हामीले पताइयो, सँगसँगै हिँड्यो। अब उहाँले पनि फेरि यता दमकमा केपी ओलीलाई भोट माग्नुभयो, होइन, अनि केपी ओलीले गएर फेरि तपाईँको के अरे राजेन्द्र लिङ्गदेनको क्षेत्रमा गएर भोट माग्दै भनेको
यही कुरा चाहिँ राप्रपाका नेताहरूसँग मैले यहीँनिर तपाईँ बसेकै स्थानमा बसेका नेताहरूले सोद्धा उहाँहरू के भन्नुहुन्छ भने काङ्ग्रेस माओवादी एकीकृत समाजवादी मिलेका छन्, अनि राप्रपालाई नमिलेर चुनाव लड्ने सुख थियो, सबै मिलेर एक ठाउँ हुँदा त राप्रपा पनि त मिलेर आउनु पर्यो नि संसदमा, त्यसकारण एमालेसँग मिल्नुको विकल्प थिएन, सबै मिल्दा के एक्लै लड्ने भन्नुहुन्छ
यस्तो छ नि त, कुकुरले गु खान्छ जतिसुकै उ गरेर राखे पनि, स्याहार सुसार जे जे गरेर राखे पनि, हो
हो।
सबै कुकुरले गु खायो भनेर मान्छेले पनि गु खानु हुन्छ,
अनि संसदमा गएर आज राज संस्थाको विषयमा बुलन्द आवाज उठाउनु त राप्रपा छ नि, कम्तीमा 14वटा सिट जितेर आयो
हुन्छ कि हुन्न? एउटा सैद्धान्तिक इमान्दारी होइन, सैद्धान्तिक सुन्नु, नो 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 no होइन, त्यही हो, मित्र शत्रु अझै खतरनाक हुन्छ, शत्रुभन्दा पनि खतरनाक मित्र शत्रु खतरनाक हुन्छ। प्रचण्डलाई कसले प्रधानमन्त्री बनायो? राजेन्द्र लिङ्गदेनले, तेस्रो पार्टीलाई रवि लामिछानेले, होइन? हो कि होइन?
हो।
त्यही भएर मैले यहाँलाई निवेदन गर्न खोजेको कुरा के हो भन्दा, अब अहिले पार्टीको झन्डा बोकेर भन्दा राष्ट्रिय झन्डा बोकेर, गुरु गोरक्षनाथको चन्द्र सूर्य अङ्कित झन्डा बोकेर जसरी पृथ्वीनारायण शाह सरकारले यो मुलुक एकीकरण गरिबक्स्यो, विश्व मानचित्रमा एउटा स्वतन्त्र मुलुक बनाइबक्स्यो, त्यसरी नै अब फेरि हामी जागरुक भएनौँ भने अब मुलुकको यो दुरावस्था सुधारिन सक्दैन। किन भन्नुहुन्छ भने जस्तो तपाईँको अस्ति अब अघि भन्नुभयो जुन अब अध्यक्ष हुँदाहुँदै, होइन, अध्यक्ष हुँदाहुँदै भएको त हो नि, तपाईँको प्रकाश बम भन्ने साथीको, दार्चुलाको साथीको, होइन, राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष, राजेन्द्र लिङ्गदेनको टोलीले अध्यक्ष बन्ने बेलामा खुकुरी हालेर अहिले त्यति बेलाको खुकुरीको चोट अहिले आएर मानसिक अवस्था खराब भएर औषधि खाइरहेको छ त्यो प्रकाश बम भन्नेले।
हेर्नुहोस् त मार्केट
त्यो अहिलेदेखि होइन, त्यो हिजोदेखि नै हो क्या त्यो भइरह। त्यही भएर यो पार्टीभन्दा माथि उठ्नु पर्यो, जातिभन्दा माथि उठ्नु पर्यो, देश र मुलुकका लागि काम गर्नु पर्यो, देश र मुलुकका लागि काम गर्नका लागि राजमुकुट बोक्नु पर्यो, राजा ज्ञानेन्द्र राजा बनाउनु पर्यो, उसको हातमा नेतृत्व दिनु पर्यो।
होइन, राप्रपाले गर्छु भनिरहेको छ त बर्खा सकेपछि राप्रपाले आन्दोलन राजा ल्याउने, राजा ल्याउने रे
कसले? राप्रपाले के गर्छ? आन्दोलन गर्छ। अनि तपाईँले अब पनि जनताले राप्रपालाई पत्याउँछन् होला?
गरे होइन।
यहाँ देख, अब यहाँ त अहिले सुन्नु, अस्तिसम्म सुन्नुहोस्, राप्रपासँग, राप्रपा नेपालसँग, राप्रपा नेपाल अथवा जुन कमल दाईको नेतृत्व त तपाईँको सूर्य चुनाव चिन्ह लिएर उठेपछि नै लगौटी पनि छैन, कन्नानी पनि छैन।
आज संसदमा यो आवाज बुलन्द कसले पारेको छ?
हेर्नुहोस्, पोलिटिकल एउटा एथिक्सको हिसाबले हेर्ने हो भने होइन। तर जुन पछिल्लो समय आएर जुन चैत 15 के अरे तपाईँको जेठ 15 गतेको जुन आन्दोलन थियो, त्यो आन्दोलन सुस्त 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 लिएर गएर त्यो आएपछि अब पनि फेरि जनता फेरि राप्रपाको पछाडि हिँड्न सक्छ होला? त्यसो त कसैको पछाडि हिँड्दैन जनता। अब जनता कसैलाई नेता मान्नेवाला छैन, जनताले राजा खोजेको छ, राजाले अब नेता होइन, राजा राजै हो होइन।
नेता राजै हो अब।
जसरी हिजो श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले जुन गोर्खा राज्यबाट जुन 12,000 घर कुरियाका मान्छेलाई जसरी लिएर हिँडिबक्छ र आज सिङ्गो नेपाल भन्ने देश बनाइदिइबक्छ विश्व मानचित्रमा, त्यसरी नै 22-24 राज्यको जुन दुरावस्था थियो त्यति बेला यस्तै दुरावस्था छ।
अनि सडकमा कसको नेतृत्वमा जनता आउने त?
हामीलाई कसैलाई मधेसी बनाएर, कसैलाई पहाडिया बनाएर, कसैलाई तामाङ, कसैलाई बाहुन, कसैलाई छेत्री, कसैलाई दलित, कसैलाई के बनाएर जुन दुरावस्था सिर्जना गरेछ, फेरि यसलाई सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली बनाउनलाई राजा भन्ने धागो चाहियो। त्यो धागोले उन्न पर्यो, उन्नलाई बाहिर निस्किनु पर्यो महाराजा सरकार, अनि बल्ल पृथ्वी पथ हुन्छ। महाराजा सरकारबाट हाम्रो नयाँ वर्षको उपलक्ष्यमा हामीलाई शुभकामना बक्सी बक्सिँदा पृथ्वी पथ भनेर हुकुम भएको छ। समय आउला, तपाईँको साइत आउला, अनि त्यसपछि निस्किने, फेरि कुकुर भुगे जस्तो त्यत्तिकै भुकेर निस्किने पनि भएन कि नेता जस्तै।
तर तपाईँले यो भनिरहँदा प्रधानमन्त्रीले बालुवाटारमा गरेको एउटा भाषण यहाँलाई स्मरण गराइदियो कि 12,000 घर कुरिया गोर्खाको यहाँले उदाहरण दिइरहँदा द्रव्य शाहले स्थापित गरेको शाहवंशीय राज परम्पराबाट बडा महाराज पृथ्वीनारायण शाहसम्म त्यो आउँदा उहाँले नेपाली एकीकरण गर्नुभयो, राष्ट्र निर्माण गर्नुभयो भनेर हामी भन्छौँ, मान्छौँ, पढ्छौँ। त्यो नभइदिया भए राजा पृथ्वीनारायण शाहले राष्ट्र निर्माण नगरिदिएको भए तपाईँ हामी आज कहाँ हुन्थ्यौँ, नेपाल भन्ने परिचय हुन्थ्यो हुन्थेन, त्यो अर्को एउटा बहसको विषय छ। हाम्रो देशका प्रधानमन्त्रीले के भन्नुभयो भने शाहवंशको इतिहास मारकाटको इतिहास हो। दौडमा घले जातिहरूलाई घलेहरूलाई छक्काएर अगाडि लुगेर दौड जित्न लागेका घलेहरूलाई छपछपी काटेर झेली गरेर दौडेर स्थापित भएको मारकाटबाट स्थापित भएको शाहवंशीय राज संस्थाको परम्परा हो। त्रिभुवन राजा भागेर दिल्ली गएका थिए, डोकोमा बोकेर नल्याएको भए त्यही बेला राज संस्था जान्थ्यो। बोकेर ल्याएपछि 17 साल पुस 1 गते राजा महेन्द्रले त्यो घटना घटाए। 61 माघ 19मा राजा ज्ञानेन्द्रले गरे। बिचबिचमा यस्ता हरकत भए। यो नै गल्ती हो कि राजा ज्ञानेन्द्र त अझ राजै होइनन्, कुशका राजा हुन्, यिनी मानिएका राजा मात्रै हुन् भनेर यो ढङ्गबाट देशको प्रधानमन्त्री प्रस्तुत भइरहनु भएको छ। तपाईँ चाहिँ यता हामीलाई त्यो इतिहास भनिरहनु भएको छ, कुन सत्य?
केपी तपाईँले अहिले म सुने म तपाईँलाई भन्दैछु होइन, तपाईँले कम्युनिस्टमा होइन प्रचण्डभन्दा पनि अझै धेरै झेली आम नेपाली जनताले अहिलेका नेपाली जनतालाई गएर सोध्नु भने प्रचण्डभन्दा पनि अझै धेरै झ्याली मान्छे भनेर मान्ने भनेको केपी ओली हो।
सुन्नुभयो नि, तपाईँले पनि सुन्नुभयो नि, मारकाटबाट घले राजाहरूलाई कत्ल्याम गरेर आएको भनेर।
तपाईँले त्यो पर्यवेक्षणमै देख्न सक्नुहुन्छ। मतदाता तपाईँकै आफ्ना उसमा पनि तपाईँले विभिन्न साथीहरूसँग लिनुभएको अन्तर्वार्तामा पनि देख्न सक्नुहुन्छ हो। कम्युनिस्टमा, काङ्ग्रेसमा अर्को झेली मान्छे को फेरि ठ्याक्कै त्यस्तै भनेको छ होइन। भनेको त्यो तत्कालीन समयमा चाहिँ राजा पृथ्वीनारायणले चाहिँ मुलुक बनाउन होइन कि आफ्नो साम्राज्यवादका लागि काम गरेको होइन, राजा पृथ्वीनारायण चाहिँ यो चाहिँ होइन भन्ने गरी कुरा गर्ने। फेरि अर्को काङ्ग्रेसमा फेरि अर्को गगन थापा छ, त्यो व्यक्तिको झेली पनि कोही छैन। नेपाली जनताले मानेको कुरा गर्नु पऱ्यो नि त होइन। बरु नेपाली जनताले बरु जीबी राईसँगको बरु पार्टनरलाई बरु राम्रो मान्न तयार छ, रवि लामिछानेलाई होइन, उसलाई फसाइयो भन्ने खालको एउटा ऊ छ। त्यो भोलि जीबी राई आएपछि थाहा होला होइन, एक दिन त आउला नि होइन। तर तपाईँको के अरे गगन थापा र केपी ओलीलाई त अहिले त सबैले झेली मान्छन् नि त होइन। फेरि बेहोरा पनि त्यस्तो छ होइन। तपाईँको अब 84सम्म नेपाली काङ्ग्रेसको महामन्त्री बनाइसके कार्यकर्ताहरूले, गगन थापा युवाले केही गर्न सक्छ भन्ने हिसाबले होइन। अब 84सम्म काङ्ग्रेस प्रतिपक्षमा छ, सरकार जाँदैन भनेको अस्ति कता भाषण सुनिरहेको थिएँ, फेरि अब यो सरकारलाई एकदम चुनावसम्म लिएर जानुपर्छ, एकदम टिकाएर लानुपर्छ भनेर बोल्ने सुनेको थिएँ। त्यो झेली हो कि होइन? होइन, केपी ओलीले अस्ति नै चन्द्रगिरीमा त्यो उ गर्दाखेरि यहाँ टक्क बसेर जुङ्गा नउठाएर यसरी एक गर्ने भनेर हुकुम भएको थियो पृथ्वीनारायण शाहबाट।
भन्ने। अनि पछि फेरि
अहिले त पृथ्वी पथ भने पोखरा जाने बाटो,
पछिबाट फेरि यहाँ प्रधानमन्त्री हुने बेला फेरि प्रधानमन्त्री पद नखुस्कियोस् भन्नका लागि फेरि पृथ्वीनारायण शाहलाई नराम्रो बनायो भने त्यो झ्याली कि श्री 5 बडामहाराज पृथ्वीनारायण शाह सरकार आफै तरबार बोकेर एककट गर्न निस्किएर आज विश्व मानचित्रमा जसले इन्डिपेन्डेन्ट डे मनाउनै पर्दैन, स्वतन्त्र दिवस मनाउनु पर्दैन, आज वीर गोर्खाली भनेर संसारभरि चिनाएर हिटलरलाई तर्साएर राखिदिएको गौरवशाली इतिहास बोकेर हिँड्ने बनाएको हामी नेपालीले पृथ्वीनारायण शाहलाई झ्याली मान्ने कि केपी ओली गगन थापालाई झ्याली मान्ने भन्नुहोस् त?
तर राजा त्रिभुवन इन्डिया गएको बेला नल्याइदिएको भए नेपालमा जनताले डोकोमा बोकेर ल्याए।
कसले नल्याइदियो भए यहाँ त्यति बेला गुरु गोरक्षनाथको कृपा नभएको भए, पशुपतिनाथको आशीर्वाद नभएको भए, राजा ज्ञानेन्द्र नातिका रूपमा यहाँ नछोडिएको भए, होइन, राणाहरूले नजोगाइदिएको भए त्यति बेला बुझाएर आउँथे यिनीहरूले। त्रिभुवनलाई त यिनीहरूले घेराबन्दी गरिसकेको थिए, सी आकारभित्र हालिसकेको थिए, कहीँबाट भाग्ने ठाउँ नपाए बनाइसकेको थिए। धन्न त्यति बेला श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम साधु सरकार नाति यहाँ छोडिएछ, होइन। अनि उता सम्झौता हुन लाग्यो बेला यहाँ राणाजीले यता के अरे श्रीपेज लगाइदिएर अनि श्री 5 महाराज धीराज सरकार घोषणा गर्दा भएर त्यो सम्झौता नभएर आज हामी नेपाली भएर स्वतन्त्र नेपाली भएर बस्नु पाएको छौँ। नभए यिनीहरूले त अस्ति नै अर्को सिक्किम बनाउँथे, अर्को फिजीको अर्को सिक्किम बनाइदिन्थे यिनीहरूले। यिनीहरू त लेन्डुप न हुन्, कहाँ चाहिँ यिनीहरूसँग राष्ट्र राष्ट्रियता भने?
भनेपछि राजालाई रोक्नलाई यिनीहरू हात धोएर लागिरहेछन्, अनि तपाईँहरू राजाको कुरा गर्नु।
अनि सूर्यलाई छेकेर छेकिन्छ हत्केलाले भने तपाईँ के कुरा हेऱ्यो भने सूर्यलाई हत्केलाले छेकेर छेकिन्छ, एकछिन बादल लागेको बेलामा ढाँटेर पश्चिमबाट उदाउँछ भनेर हुन्छ, पूर्वबाट उदाउँछ भने सुनौलो बिहान त सूर्य त।
तर हेर्नुहोस् त, पटक पटकका प्रयास सबै निरर्थक भए, सबै फेल भइसके होइन।
कसले गरेको छ प्रयास? कसले गरे? मैले गरेँ, राजेन्द्र लिङ्गदेनले गरे, कमल थापाले गरे, सुन्नु न, दुर्गा प्रसाईले गरे, होइन।
राजेन्द्र लिङ्गदेनले गरे, दुर्गा प्रसाईले गरे।
अनि त्यसपछि आएर यस्तै खेमराज सेडाईले गरे, यस्तै यस्तै गरेको न हो। साँच्चीकै राजाले कहाँ गरेको छ, होइन? आमाले जति बल गर्छिन् त्योभन्दा धेरै बल भित्र पेटमा भएको बच्चाले बल गर्यो भने अनि बल्ल न छोरो जन्मिन्छ अथवा छोरी जन्मिन्छ, अनि आमा बल्ल न हुन्छ, अनि बल्ल बाउन हुन्छ।
तपाईँलाई अझ आशा छ राज संस्था फर्किन्छ भने?
आशा होइन, पूर्ण भरोसा छ। त्यो आशा भन्ने कतै त्यो कसले हामीले जनतालाई भ्रममा राखेको भएर नहोइन।
जनतालाई कहिलेसम्म भ्रममा राख्ने तपाईँहरूले आउँछन् भनेर?
जनताले हिजो गल्ती गरेका छन्, प्रायश्चित गर्नुपर्ने छ, प्रायश्चित गर्छन्। भ्रममा राखेका छैनौँ हामीले अरूले जस्तो कुरा बुझ्नु भएन?
तर एउटा के राज संस्था चाहिन्छ भन्ने एउटा पार्टी राप्रपा देखिया जनताको नजरमा है, हो होइन? त्यो तपाईँले अघि व्याख्या गरिसक्नुभयो राप्रपा कस्तो पार्टी।
होइन, मुखले भनेर भएन कि मैले मित्रवत मित्र मित्र शत्रु खतरनाक शत्रुभन्दा अझै खतरनाक शत्रु हुन्छ, मित्र मित्र शत्रु हुन्छ।
होइन, एउटा गजब गजब म यही जोड्दैछु क्या सर, दुर्गा प्रसाईले जे भयो भने राज संस्थाको मुद्दा बाहिर ल्याउने काम त गरे हो नि, मेची पुलमा बत्ती बालेर।
होइन, यसरी यसलाई मैले निवेदन गर्छु।
अनि
तत्कालीन समयमा 2064मा जब जबरजस्ती गणतन्त्र घोषणा गरियो, त्यसपछि रविन्द्रनाथ शर्माको नेतृत्वमा राप्रपा नेपाल भन्ने पार्टी गठन भयो, होइन। त्यो राप्रपा नेपाल भन्ने पार्टीले, होइन, तपाईँको राजा र धर्मको कुरा लिएर आएको र संहिताको विरोध गरे हो, होइन। पछि रविन्द्रनाथ शर्मा चाहिँ अलिकति बिरामी हुनुभयो, अशक्त हुनुभयो, कमल दाइले लिएर आउनुभयो, होइन। त्यो कुरालाई त मान्न पऱ्यो नि त, होइन। पछि बिगार्नुभयो, होइन। त्यस्तो त्यति बेलैदेखि भयो हो, होइन। अहिले दुर्गा प्रसाईले मात्रै श्रेय पाउनुपर्छ भन्ने होइन।
अनि जे दुर्गा प्रसाईले नि एउटा प्रयास त गरे, इँटा थपे नि हो।
हो, एउटा इँटा थपेको, एउटा राम्रो इँटा थप्या हो।
अब त्यो इँटा थप्ने मान्छेलाई सरकारले पक्राउ गर्यो, धरपकड गर्यो, जेलमा राख्यो।
ए, त्यो त हुन्छ नि।
एकछिन उपिया र उडुसले टोकेर उनी बेहाल भए, उनले हस्ताक्षर अभियान चलाएनन्, प्रतिशोध भयो भनेनन्, एउटा राजबन्दीको हिसाबले बसे। मुद्दा त राप्रपासँग मिल्थ्यो नि त दुर्गा प्रसाईको।
अनि
राजेन्द्र लिङ्गदेनले एक दिन पनि यहीँ गोलघर दिल्ली बजारमा गएर दुर्गा प्रसाईलाई के छ सन्चो बिसन्चो कस्तो छ भनेर सोध्ने बुझ्ने केही पनि गरेनन्। दुर्गा प्रसाईको मन दुख्यो के, तर राजेन्द्र लिङ्गदेन यहाँबाट भैरवा पुगेर रवि लामिछाने भेटे क्या।
दुर्गा यस्तो हो कि तपाईँलाई मैले सुन्नु, म तपाईँलाई भन्दछु, जति पनि नेता हुन हिँडेका मान्छेहरू छन्, देख्दा नेताको खोल ओढेर राजा बन्न हिँडेका मान्छेहरू हुन्। ती मान्छेले राजा साँच्चीकै राजा फर्काउन हिँडेको मान्छेलाई भेट्दैनन्, कुरा बुझ्नु भएन, होइन?
देखियो नि त यहाँ रवि लामिछाने भेट्न गए।
र राजा चाहिँ मात्रै हो राजा बन्ने। त्यो राजा राजा बन्नका निम्ति पहिलो पथ पृथ्वी पथ हो, होइन? दोस्रो पथ महेन्द्र पथ हो र अन्तिम पथ ज्ञानेन्द्र पथ हो। That's it.
पृथ्वी पथ, महेन्द्र पथ र ज्ञानेन्द्र पथले मात्र देश बचाउँछ।
महेन्द्र पथ, ज्ञानेन्द्र पथ।
त्यो कसले ल्याउँछ त यो पथ? अब यो
श्रीपाद महाराज ज्ञानेन्द्र स्वयं बक्सिन्छ त। किन सूर्य हुँदा हुँदै किन यहाँ लालटिन, माइन्टोल, बत्ती, जुनतारा किन गर्नु पर्यो?
भनेपछि अब तपाईँलाई विश्वास छैन कमल थापा, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई यी राजावादी खोल ओढेका कसैले राजा ल्याउँदैनन्। देश जोगाउने भनेको पृथ्वी पथ, महेन्द्र पथ र ज्ञानेन्द्र पथ।
ज्ञानेन्द्र पथ। त्यो ज्ञानेन्द्र पथ भनेको के हो भन्दा के बनाउने?
आजको निष्कर्ष
देशमै सबै कुरा छ भनेर अस्ति जुन हिमालयन ट्रस्टले अर्गनाइज गरेको प्रोग्राम तपाईँ आफू पनि जानुभयो होला नि त, त्यहाँ मिडियाकर्मीको नाताले जो बुझ्नु भएको छ नि होइन, त्यसको स्लोगन होइन, जस्तो 1800 पुराण लेखेर वेदव्यासजीले थाकेपछि के भनेका छन्, परोपकाराय पुण्याय पापाय परपीडनम भनेर भने जस्तै नेपालमा मात्रै जन्मेर नेपाली भइन्न, नेपालमा केही गरेपछि मात्रै नेपाली भइन्छ।
म त्यो दिन अन्तै गएको हुनाले त्यहाँ पुग्न पाएन, बुझेछु।
आउनुहोस्, सँगै बसौँ, काम गरौँ, नेपाल स्वर्ग हो, यसैलाई केही गरौँ र स्वर्ग बनाऊँ भन्ने जुन हुकुम भएको छ पछिल्लो समय होइन, यो वा त्यो नभनिकन होइन, र त्यसैको त्यही अग्निपथलाई समातेर जुन हृदयेन्द्र सरकार जुम्ला आदि इत्यादिमा हिँडेको छ, रुन परेन।
त्यो विरोध हेर्नुहोस् त, एउटा 15 मिनटको भ्लगको पुरा टाउको भित्तामै ठोकेर विरोध गरे, भोटे कुकुरको छाउरासम्म भन्न भ्याए।
रुवाबासी गुवा गुवा होइन, अलिअलि एउटा हुक्क हुक्क मात्र होइन, गुवा गुवा हो क्या, गुवा गुवा रुवाबासी, बुझ्नु भएन त्यो होइन।
के बिगारे नवयुवराजले जुम्ला पुगेर आफ्नो पुर्खाले बनाएको देशको माटो सुगन्धलाई उनले क्यामेरामा कैद गरेर के बिगारे?
नभए होइन, यस्तो यस्तो तत्काल यस्तो छ कि तिनी जो बोलिन् नि, जो बोलिन् को नाम पनि मलाई सम्झिनु मन लाग्दैन होइन।
छिरिङ लामो
म राम राम हरे कृष्ण भन्ने मान्छेलाई यो चाहिने नचाहिने फेरि रावण सावणको नाम लिनु नगर्नुहोस् होइन। उहाँ चाहिँ खम्बा आन्दोलन चलाउने बेलामा दलाई लामाले खम्पा आन्दोलन चलाउने बेलामा वीरेन्द्र सरकारको आदेशमा तत्कालीन समय कर्णेल सतीश शमशेर जङ्गबहादुर राणाले नाम निशान मेट्ने गरी दिएर रहेको एक दुईजना मध्येको एउटी रहेछन्। तिनले गर्ने त्यही हो, कुकुर भुक्यो भनेर रोएर भयो, हात्ती त निस्किन पर्यो नि,
भने नवयुवराज हात्ती लम्किया जसरी लम्किनु भयो, कुकुरहरू भुकिरहे, यही हो नि त।
भुकिरहे, यही हो।
अब देश पृथ्वी पथ, महेन्द्र पथ र ज्ञानेन्द्र पथले बच्छ र नवयुवराजको हात्ती लम्काई कुकुरहरू भुकेन, त्यही हो।
तपाईँको इतिहास होइन लाई गर्व गर्नका लागि पृथ्वी पथ, इतिहासलाई आत्मसाक्षी राखेर भविष्य निर्धारण गर्नका वर्तमान बनाउनका लागि महेन्द्र पथ। अझ एकचोटि भने यहाँलाई फेरि निवेदन गरेँ, गर्विलो इतिहास सहितको मार्ग निर्दिष्ट हुनका लागि पृथ्वी पथ, तपाईँको अब वर्तमान कस्तो बनाउने भनेर मार्ग निर्दिष्ट गर्नका लागि महेन्द्र पथ र भविष्य कस्तो बनाउने भन्नका लागि चाहिँ ज्ञानेन्द्र पथ।
नेपाल जोगाउने यी तीन पथ,
इतिहास, वर्तमान र भविष्य, यो तिनटा, भूत, वर्तमान र भविष्य, यो तिनटा कुराको संयोजन गरेर मुलुक र मुलुकवासीलाई सुख, समृद्धि र अमन चैन, शान्ति अमन चैन कायम गर्नका लागि पृथ्वी पथ, महेन्द्र पथ र ज्ञानेन्द्र पथ।
भूत, भविष्य र वर्तमान,
भूत, वर्तमान र भविष्य, यो हजुर यही हो।
वर्तमान र भविष्य, यसैमा अडिएको छ नेपाल। हस्, यो महत्त्वपूर्ण र फरक खालको संवादका लागि यहाँलाई हार्दिक नमन।
हस्, जय होस्। यहाँले पनि मेरो जुन कुरा पस्किने बेला बेलामा अवसर दिनुहुन्छ, यहाँप्रति जहिले पनि म आफू नतमस्तक नै छु र आम जनतामा पनि म यो सबै कुरा सुनिदिएर त्यही अनुसारको व्यवहार गरिदिनु हुनका निम्ति कुरा मात्रै होइन, मैले कुरा मात्रै गरेको छु, मेरो व्यवहारमा पनि त्यही छ। तपाईँहरू पनि त्यो बनिदिनुहोस्, चित्त बुझ्छ भने जबरजस्ती बन्नुपर्छ भन्ने छैन। मेरो कुराले चित्त बुझ्यो, मन खुसी भयो, मन राजी भयो भने चाहिँ यसो गरिदिनु भयो भने भावी सन्तति हाम्रा छोरा नातिले चाहिँ आफ्ना छोरा नाति चाहिँ फेरि विपिन जस्तै हराउन हाल्न पर्दैन थियो, हामीले फेरि खाडीमा बेच्न पर्दैन थियो।
चित्त बुझायो
युरोप र अमेरिकाको पिआरका लागि यहाँ तपाईँको के भन्छ युरो स्युरो के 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 केमा पढाउन पर्दैन थियो।
एनओसी गर्नु
हाम्रोमा फेरि पाठशालामा पढ्थे केटाकेटी, विद्यालयमा पढ्थे होइन, गुरुकुल पढाइ हुन्थ्यो, स्कुल पढाइ हुँदैन थियो।
गुरुकुलमा बस्थे।
यो स्कुल सकाउनका लागि स्कुललाई बन्द गरेर विद्यालय सञ्चालन गर्नका लागि यति कुरा चाहिँ मनन गर्दिन, विनम्र निवेदन गरेँ। जय होस्।
हस् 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 हस्।